नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 28 जुलाई 2026 मङ्गलबारको दिन परेको छ र तपाईँ सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, एभ्रिडे सुन्नुहुन्छ र हाम्रो भिडियोहरूमा कमेन्ट अनि लाइक पनि गर्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पहिलो खबरमा लाग्न चाहन्छु। दिल्लीमा गोर्खाल्यान्डको मागसँगै गोर्खाल्यान्ड राष्ट्रिय मञ्चका प्रतिनिधि टोलीले सिक्किमका सांसद इन्द्रहाङ सुब्बालाई भेटेर एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ र यो ज्ञापन पत्रमा संसदभित्र गोर्खाल्यान्डको माग उठाइदिने माग राखेको छ र यो माग चाहिँ अब उहाँले उठाउँछ उठाउँदैन त्यो भने हामीले आउने दिनहरूमा देख्छौँ, तर अहिलेलाई भने यो एउटा अनुरोध भने गरिसकेको छ। र मञ्चका प्रतिनिधिहरूले एमपी इन्द्रहाङ सुब्बालाई दिल्लीमा नै भेटेर यो ज्ञापन पत्र बुझाएको हो। र अब अर्को खबर, हिजो मुख्यमन्त्री शुभेन्दु अधिकारीले उत्तर कन्यामा विभिन्न विभागका अधिकारीहरूसँग एउटा प्रशासनिक बैठक गरेको जानकारी प्राप्त भएको छ र यो बैठकमा दार्जिलिङका एमपी राजु विष्टको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। यसरी नै सिक्किमको टनल दुर्घटनामा जति पनि राज्यका कामदारहरूले ज्यान गुमाए उनीहरूलाई मुख्यमन्त्री शुभेन्दु अधिकारीले 5 लाख सहयोग गर्दै परिवारको एकजना योग्य व्यक्तिलाई सिभिक भोलिन्टियरको नोकरी दिने घोषणा पनि गर्नुभएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, सिलगढी पुलिसले जोरबङ्लो दार्जिलिङका दुईजना युवकहरूलाई ब्राउन सुगरसँग पक्राउ गरेको जानकारी प्राप्त भएको छ र त्यो पक्रा परेको ब्राउन सुगर भने झन्डै करोडौँ रुपियाँको रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी हाम्रो क्षेत्रको युवाहरूलाई लागु औषधिसँग यसरी पक्रिनु एकदमै दुर्भाग्यपूर्ण कुरा हो र पुलिसको यो राम्रो कार्यले गर्दाखेरि हाम्रो समाजमा जति पनि यो लागु औषधि ओसार पसार गर्ने व्यक्तिहरू छन् उनीहरू भने हालका दिनहरूमा धेरैजना पक्राउ परिसकेको छ। दार्जिलिङ बालासन जल परियोजनामा कार्यरत कर्मचारीहरूले आज दार्जिलिङ स्थित भानु भवन कार्यालयमा दार्जिलिङका एमएलए नोमन राईसँग शिष्टाचार भेट गरी आफ्ना विभिन्न मागहरू प्रस्तुत गरेको जानकारी प्राप्त भएको छ। र यसरी अब यो बालासन जल परियोजनामा कार्यरत कर्मचारीहरूको समस्याको पनि समाधान गरिदिने एमएलए नोमन राईले आश्वासन दिनुभएको छ। मिरिकमा आयोजित एक विभागीय कार्यक्रममा सहभागी हुन आएका खरसाङका विधायक सोनाम लामा र गोर्खा जनमुक्ति मोर्चाका मिरिकका शीर्ष प्रतिनिधि मण्डलबीच हिजो साँझ औपचारिक भेटघाट सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो भेटघाटमा पहाड तराई डुवर्सका राजनैतिक र जनसरोकारका विषयहरूमा छलफल भएको पनि जानकारी आएको छ। र यसरी एमएलए सोनाम लामासँग गोर्खा जनमुक्ति मोर्चा मिरिकका प्रतिनिधि मण्डलहरूले केही जनसरोकारका विषयहरूमा छलफल गरेको जानकारी प्राप्त भएको छ। लङभ्यू अनसनको आज 96 दिन पुरा भइसकेको छ र अहिले 72 घण्टा अनसनको 15औँ चरणमा पुगिसकेको छ र आज पनि 3 जना श्रमिकहरूले यो 72 घण्टे अनसनमा भाग लिएको छ र श्रमिकहरूले आफ्नो पीएफ, ग्र्याचुटी, एलटिए साथै बाँकी रहेको ज्याला र तलबको माग गर्दै यो अनसन बसिरहेको छ। र अब यो लङभ्यूको चिया बगानहरूको न्यायको पनि धेरै लामो समय बितिसकेको छ। अब न्याय कहिले पाउँछ त्यसलाई नै सबैले पर्खिरहेको छ। आशा छ चाँडै नै उनीहरूले न्याय पाउनेछ, यो हाम्रो नयाँ सरकारको निर्णयले गर्दाखेरि। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ अनि महासचिव रोशन गिरीले आज पश्चिम बङ्गालका पञ्चायती राज्य मन्त्री दिलीप घोषसँग शिष्टाचार भेटघाट गरेको जानकारी प्राप्त भएको छ।
र यो भेटघाटको क्रममा दार्जिलिङ पहाडका विभिन्न पञ्चायती विषयमा विस्तृत छलफल गरेको जानकारी आएको छ र मोर्चाका नेताहरूले विगतमा पञ्चायत प्रधानहरूबाट खोसिएका अधिकार र क्षमताको पूर्ण बहाली गर्नुपर्ने माग राख्दै स्थानीय सुशासनलाई थप सशक्त बनाउन आग्रह पनि गर्नुभएको छ। र यसरी अब गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष अनि महासचिवले यो अनुरोधहरू गर्दै गर्दाखेरि अब मन्त्रीले कतिको उहाँहरूको कुरा सुन्छ त्यो भने आगामी दिनमा नै देख्नेछौँ। तर प्रधान अनि उपप्रधानहरूको जुन चाहिँ शक्ति छ त्यसलाई अस्ति भर्खरै मात्र यो बर्थ सर्टिफिकेट अनि डेथ सर्टिफिकेटहरू अब उसो प्रधान उपप्रधानहरूले दिन पाउँदैन भनेर शक्ति भने कम भइसकेको जस्तो हामीलाई लाग्छ। तर यो शक्तिहरू अब पूर्ण बहाल गरिदिन्छ गरिदिँदैन त्यो भने आउने दिनले देखाउनेछ। हिजो उत्तर कन्यामा मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग जीएनएलएफ नेताहरूले पनि एउटा भेटवार्ता कार्यक्रम गरेको थियो, जसमा जीएनएलएफ टोलीमा अध्यक्ष मन घिसिङ, पूर्व एमएलए निरज जिम्बा अनि वरिष्ठ नेता एनबी छेत्रीको उपस्थिति रहेको थियो र यो भेटघाटमा पनि पीपीएसको विषयमा छलफल भएको जानकारी जीएनएलएफको टोलीले नै गराउनु भएको थियो। र अब उनीहरू बीच भित्र पसिसकेपछि के के वार्ताहरू भयो त्यो त आउने दिनहरूमा खुल्दै जान्छ। तर बजारतिर भने हल्ला यही चलिरहेको छ कि अब जीटीएको विषयमा नै यो वार्ताहरू बसिएको भनेर हल्ला भने त्यस्तो खालको आइरहेको छ। र अब उनीहरूसँग मुख्यमन्त्रीले के के कुराहरूमा छलफल गर्यो त्यो भने हामीले आउने दिनहरूको राजनीतिक परिवेशलाई हेरेर नै देख्न सक्छौँ कि के भएको थियो यो मिटिङमा भनेर। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ अनि रोशन गिरीले कलकत्तामा पश्चिम बङ्गालका कानुन मन्त्री विराज विश्वाससँग औपचारिक भेटवार्ता गरेर गोर्खाल्यान्डको आन्दोलनको बेला आन्दोलनकारीमाथि दर्ता गरेका विभिन्न कानुनी मुद्दाहरू फिर्ता लिनुपर्ने विषयमा प्रमुख छलफल गर्दै यो विषयलाई उठाएको जानकारी प्राप्त भएको छ। र यसरी अब गोर्खाल्यान्डको आन्दोलनको बेलामा लागेको जति पनि मुद्दाहरू छ ती मुद्दाहरूलाई चाहिँ फिर्ता लिनुपर्ने प्रमुख मागमा राखिएको छ। र अब कानुन मन्त्रीले यो सब कुराहरू कतिको मान्छ त्यो पनि हामीले हेर्ने विषय नै हुन्छ। तर देशका गृहमन्त्री अमित शाहले पनि पहिला नै भाषणहरूमा नै भनेको थियो कि जति पनि मुद्दाहरू लागेको छ त्यो भने फिर्ता लिनेछ भनेर। र अब अर्को खबर, लोधोमा 2 अन्तर्गत बडाहट्टा राई गाउँमा निर्माण सम्पन्न भएर पनि वर्षौंदेखि सञ्चालनमा आउन नसकेका स्वास्थ्य केन्द्रलाई यथाशीघ्र सञ्चालनमा ल्याउन प्रशासनिक तथा विभागीय पहल गरिदिन आग्रह गर्दै गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिहरूले एमएलए दार्जिलिङ नोमन राईलाई भेटेर एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र अब यो जति पनि कुराहरू छ त्यसमा काम गर्ने आश्वासन भने एमएलए नोमन राईले दिनुभएको छ। तर यो स्वास्थ्य केन्द्रको जुन चाहिँ कुरा छ यसलाई भने साँच्चै नै चाँडै सञ्चालनमा ल्याउनुपर्छ, किन भन्दाखेरि क्षेत्रका मानिसहरूलाई यसको एकदमै खाँचो देखिएको छ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाले आफ्नो पार्टीको लेबुङ बदमताम समष्टिका प्रतिनिधिहरूसँग भेटघाट गर्नुभएको जानकारी प्राप्त भएको छ। र यसका साथै उहाँले खरसाङ महकुमा खेलकुद सङ्घका प्रतिनिधिहरूसँग पनि भेटवार्ता गरेको जानकारी प्राप्त भएको छ। शहीद दिवसको अवसरमा हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले चौरस्तामा ब्लड डोनेसन क्याम्पको आयोजना गरेको थियो, जसमा 105 जनाले ब्लड डोनेट गरेको थियो र 105 युनिट ब्लड जम्मा भएको पनि जानकारी प्राप्त भएको छ। र आयोजकको तर्फबाट सबै डोनरहरूलाई धन्यवाद पनि व्यक्त गरेको छ। गोर्खा जनमुक्ति मोर्चा सिलगढी तराई महकुमा अन्तर्गत पर्ने नक्सलबाडी ब्लकको लालपुल क्षेत्रमा गोर्खा आदिवासी तथा राजवंशी समुदायका प्रतिनिधिहरूको सहभागितामा एउटा महत्त्वपूर्ण साङ्गठनिक सभा सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। र उक्त सभाको सभापतित्व कुमार कोइरालाले गर्नुभएको थियो र सभामा नयाँ समिति गठन भएको पनि जानकारी प्राप्त भएको छ, जसको सभापति कुमार कोइराला अनि सचिवमा साजन सुनार चयन भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी गोर्खा जनमुक्ति मोर्चा पार्टीले पहाड़मा मात्र राजनीति नगरेर समतलमा पनि आफ्नो साङ्गठनिक विस्तारहरू गरिरहेको छ र एकदमै सक्रिय बनेर समतलमा पनि राजनीति गरिरहेको छ। दार्जिलिङ पहाडका दुई महत्त्वपूर्ण सडक सुभाष घिसिङ मार्ग यानि कि रोहिणी रोड अनि दार्जिलिङ लेबुङ राङ्गेरुङ 3 माइल सर्कुलर रोडलाई पश्चिम बङ्गाल सरकारले PWD सडक शाखाले चाहिँ आफ्नो जिम्मामा लिएर थप विकास तथा मर्मत कार्यलाई तीव्रता दिने भएको जानकारी समेत प्राप्त भएको छ। र यो कुराको जानकारी भने हाम्रो दार्जिलिङका एमपी राजु विष्टले प्रेस विज्ञप्ति मार्फत गराउनु भएको हो। र यो कुरो चाहिँ एकदमै राम्रो कुरो हो सडक विषय लिएर, किन भन्दाखेरि सडक एकदमै महत्त्वपूर्ण चिज हो अनि हाम्रो पहाडको सडकहरू तपाईहरुलाई थाहा नै छ। यसलाई अब PWD डिपार्टमेन्टले लिएपछि यसको मर्मती कार्यहरू हुने एकदमै हामीले विश्वास गरेका छौँ। गोर्खा सेवा सेनाका विक्रमादि राईले फेसबुक लाइभ मार्फत 15 अगस्तको दिन एउटा कार्यक्रम गर्ने घोषणा गर्नुभएको छ र जनतालाई सचेत पनि गराउनु भएको छ केही कुराहरूमा। आउनुहोस्, हामी उहाँलाई सुनौँ।
दुई चार नेताहरू के अरे मुख्यमन्त्रीकोमा जाँदा हाम्रो माग लगेर गयो भन्ने मूर्खता चाहिँ अब गर्नु हुँदैन। उनीहरू व्यक्तिहरू हुन्, व्यक्तिहरूको व्यक्तिगत स्वार्थ हुनै सक्छ। उसले हाम्रो सार्वजनिक स्वार्थ लिएरै गयो भन्ने कुनै प्रमाण पनि छैन, हैन? हामी त्यो कुरोमा विश्वास पनि राख्न सक्दैनौँ। पछिल्लो समयमा हामीसँग घात भएको, त्यस कारणले गर्दा सर्वसाधारणको पनि आवाज हुनु पर्यो, हैन? अहिलेको स्थितिमा के हुँदैछ त? किन अचानक मैले यो कार्यक्रम सोच्नु पर्यो भन्दा हाम्रो मुखमा फेरि त्यही पुरानो नपचेको घाँस कोचार्ने काम हुने स्थिति देख्दैछौँ नि त हामीले। फेरि हामीले जिटिए खानु, जिटिएले हामीलाई कति अन्धकारमा लगेको छ भन्ने कुरो त हामीलाई थाहा छ नि त। हामीलाई थाहा छ जिटिएले हामीलाई कहाँ पुर्यायो भन्ने कुरो, डिजिएचसीले हामीलाई कहाँ पुर्याएको थियो भन्ने कुरो पनि थाहा छ। अनि फेरि त्यही स्टेट एक्ट, त्यही राज्यको कानुन अन्तर्गतै हामीले एउटा भिख थाप्नुपर्ने। अनि भन्छ केही समयको लागि, के को केही समयको लागि? 6 महिना बितेपछि, 5 महिना बितेपछि चुनाव गर्यो भने त्यो पनि सही तरिकाले भएको छैन। निर्वाचित सदस्यहरू हुँदा हुँदै जिटिएमा एउटै पनि सभासद नभएको मान्छेहरू कुदेको कुदेकै छ। यो जिटिएको इज्जत छैन भनेको त हाम्रो स्वायत्तताको इज्जत छैन भनेको हो नि त। अनि यो स्वायत्तता दिने राज्य सरकार हो, राज्य सरकारको कानुनले दिएको, राज्य सरकारको कानुनको पनि इज्जत छैन। यो इज्जतै नभएको कानुनको हामीले चाहिँ इज्जत गरिदिनु पर्ने, यो त भएन। त्यस कारणले गर्दा जिटिए कोचार्नु नदिनुको निम्ति अब हामीलाई जिटिए स्वीकार्य छैन। केन्द्र सरकारले र केन्द्र सरकारको एउटा पदमा बसेको होइन, गृह मन्त्रालय सम्हाल्दै आएको एउटा जिम्मेवार व्यक्तिले हामीलाई संवैधानिक समाधानको दिलासा दिएर, आश्वासन दिएर गएको छ भने त्यो संवैधानिक समाधानको खोजीमा हामी हिँड्नु पर्ने हो कि हामीले पुरानो जिटिएको चर्चा गर्नुपर्ने अहिले? होइन त। तर दुई चारजना ठेकेदारहरूले पछाडिबाट पैसाले ठेलेर बनाएको नेता अनि दुई चारजनाको अन्धभक्तिले भएको सुपर हिरोहरूलाई हामीले आफ्नो नायक मान्नुपर्छ भन्ने मजबुरी हामीले पाल्नु हुँदैन, पालेको पनि छैनौँ। पालेको भए सायद म आज बोल्थिनँ पनि होला। त्यस कारणले गर्दा त्यही चर्चा गर्नुको निम्ति हामीलाई जिटिए स्वीकार्य छैन भनेर जिटिए स्वीकार नगर्नेहरू, स्वीकार्न नसकेकाहरूको सङ्ख्या कति छ त भन्ने सङ्ख्या देखाउनु लागि पनि यो कार्यक्रम हो। अनि मैले तपाईँहरूलाई बजारमा बोलाएर भिड देखाउन लागि बोलाएको होइन, त्यस्तो ठाउँमा किन बोलाउँदैछु? तपाईँ हाम्रो सुविधाको निम्ति। हाम्रो त्यो भिडले अन्य के अरे पर्यटकदेखिको लिएर अरूलाई पनि असुविधा नहोस् भनेर मैले त्यो ठाउँमा बोलाएको। खुल्ला ठाउँ छ, हावा खुल्ला छ, दार्जिलिङको पानी, दार्जिलिङको हावा त्यहाँ राम्रोसँगले हामीले के भन्नु अब भोग्नु पाउँछौँ। त्यस्तो ठाउँमा तपाईँहरूलाई मैले निमन्त्रणा दिएको जरुरी छ। यो जिटिए फेरि कोचार्ने काम हुन्छै हुन्छ, लगभग तय छ। आजको जुन सभा भयो त्यो सभाले पनि इसारा त्यतै नै गर्दैछ। हाम्रो नेताहरूको बडबोलेपनले, हाम्रो नेताहरूको शारीरिक भाषा, हाम्रो नेताहरूको जुन चाहिँ बेफुवाकको आत्मविश्वास छ, त्यो हँसिलो अनुहारले पनि त्यता त्यता नै इसारा गर्दैछ कि अब फेरि हामीले त्यो नपचेको जिटिए खानुपर्नेछ।
ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले चौरस्तामा गरेको शहीद दिवस कार्यक्रममा बोल्दै पार्टीका नेता एनबी खवासले के कस्तो कुराहरू गर्नुभयो, आउनुहोस् तपाईँ हामी एनबी खवासलाई सुनौँ।
छोटकरीमा आफ्नो भनाइ राख्न चाहन्छु। प्रथमतः विभिन्न कालखण्डमा गोर्खाल्यान्डको मागमा उठेको आन्दोलनमा जे जति पनि हाम्रा वीर वीराङ्गनाहरूले आफ्नो प्राणको आहुति दिए, उहाँहरू सबैलाई आज हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र आज 27 जुलाई शहीद दिवस किन मनाइयो, यस सम्बन्धी पनि आजको युवा पिँढीले बुझ्नु जरुरी छ। हामी सबैले बुझ्नु जरुरी छ आज शहीद दिवस किन मनाइयो। 1986 सालमा गोर्खाल्यान्डको आन्दोलन सुरु भइसकेपछि 13 सूत्री कार्यक्रम थियो। 13 सूत्री कार्यक्रममा एउटा कार्यक्रम के थियो भने नेपाल र भारतको सन्धिको धारा 7 जलाइने कार्यक्रम थियो। त्यो धारा 7 रद्द गर्नुपर्छ भन्ने चिन्ता जीएनएलएफ अनि उहाँको जीएनएलएफका प्रमुख स्वर्गीय सुभाष घिसिङको माग थियो। त्यो धारा 7लाई जलाउनु पर्छ भनेर कार्यक्रम थियो, घोषणा भएको थियो। त्यो धारा 7 के हो, किन जलाउनु पर्छ? 1950 सालको नेपाल र भारतको सन्धिको धारा 7 किन जलाउनु पर्छ भन्ने प्रसङ्गमा पनि आजको युवा पिँढीले बुझ्नुपर्ने कुरा के छ? धारा 7ले हामीलाई के बनाएको छ भारतमा गोर्खाहरूलाई भने धारा 7मा के लेखिएको छ भने नेपालको नागरिक भारतमा आउन सक्छ, भारतको नागरिक नेपालमा जान सक्छ, व्यापार वाणिज्य गर्न सक्छ, जग्गा जमिन सम्पत्ति किन्न सक्छ भनेर त्यहाँ लेखिएको छ। त भारत स्वतन्त्र भइसकेपछि देशको दिल्लीको नेताहरूको मानसिकतामा, दिल्लीको नेताहरूको दिमागमा के छ भने नेपाली भन्ने बित्तिकै त्यो धारा 7को मान्छेहरू भनेर बुझ्छ। नेपाल भारतमा भएको प्रत्येक नेपाली नेपालबाट आएको, त्यो धारा 7ले गर्दा यहाँ आएको भन्ने बुझ्छ। तर हामी भने जमिनसँगै आएको, हामी धारा 7को होइन, हामी जमिनसँगै आएको। भारत स्वतन्त्र हुनुभन्दा धेरै वर्ष अगाडि नै हामी जमिनसँगै यो भूभागमा हामी आएको। यसले गर्दा यो धारा 7ले हाम्रो भारतमा हाम्रो नागरिकता, हाम्रो राष्ट्रिय चिनारी, हाम्रो आइडेन्टिटीलाई कन्फ्युज बनाइदियो भनेर धारा 7 जलाउनु पर्छ, गोर्खाल्यान्डको बाटोमा यो बाधा भयो भनेर धारा 7 जलाउनु पर्छ भनेर यो 27 जुलाई 1986 को दिन एउटा कार्यक्रम थियो। त्यही कार्यक्रम अनुसार चारैतिर हामीलाई स्पष्ट थाहा छ, म त्यति बेला गोर्खाल्यान्डको जेनजीको योद्धा थिएँ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, अन्तिम खबरमा चाहिँ दिल्लीको जन्तर मन्तरमा भएको जुन चाहिँ 2 दिनको धरना प्रदर्शन कार्यक्रम थियो, त्यो धरना प्रदर्शन कार्यक्रममा भारतभरिबाट विभिन्न राज्यहरूबाट विभिन्न व्यक्तित्वहरूले सहभागिता जनाउनु भएको थियो। साथै सङ्घ संस्था अनि समाजहरूले पनि भाग लिनुभएको थियो र जोडतोडसँगले गोर्खाल्यान्डको आवाज पनि उठायो। र यसै सन्दर्भमा चाहिँ एकजना नारी अभियन्ता शीतल सुब्बाले पनि नयाँ पिँढीले दायित्व काँधमा लिनुपर्छ भन्दै केही कुराहरू जन्तर मन्तरबाट भन्नुभएको छ। आउनुहोस् हामी उहाँलाई सुनौँ।
यो गोर्खाल्यान्ड एउटा जातीय मुद्दा भन्न म पछि हट्दिनँ। समग्र जातिलाई चाहिएको यो मुद्दा हो, समग्र जातिलाई चाहिएको गोर्खाल्यान्ड हो। त्यसर्थ समग्र एकलाई काँधमा काँध अनि हातमा हात लगाएर अघि बढ्यो भने निश्चय पनि हामी हाम्रो मुद्दालाई फत्ते गर्न सक्छौँ भन्ने दृढ विश्वास अनि संकल्प गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई रहेको छ। अन्तमा यस जन्तर मन्तरको यस धरना स्थलबाट मोदीजीलाई भन्न चाहन्छु, मोदीजी, हमारे इस देश का प्रधानमंत्री जी, आपको अपील करना चाहती हूँ मैं यहाँ से, गोर्खा के नाते आपने गोर्खाओं का सपना मेरा सपना बोला था, तो गोर्खाओं का सपना एक ही है और वो है गोर्खाल्यान्ड। अभी हम इस मंच से आप तक पहुंचाए ये बात कि गोर्खाओं का ओनली एक डिमांड, गोर्खाओं का एक ही लक्ष्य और वो है गोर्खाल्यान्ड। त्यसैले म भन्न चाहन्छु, यदि भोलि गएर गोर्खाल्यान्ड हामीले फत्ते गर्नु हो, हाम्रो लक्ष्यमा पुग्नु हो भने चाहिँ मेरो गोर्खाल्यान्ड मेरो दायित्व। सर्वभारतीय स्तरमा गोर्खाहरू एक हुन आवश्यक छ अनि यही एकता हुनुपर्छ भन्ने मित्रताको हात तपाईँहरू अघि राख्दै जय गोर्खा, जय गोर्खाल्यान्ड, यतिमा नै मेरो वक्तव्य समाप्त गर्न चाहन्छु।
ओके, यो चाहिँ थियो आजको फटाफट न्युजहरू म फुर्बाको साथमा। र यदि तपाईँहरूलाई यो फटाफट न्युजहरू मन पर्यो भने एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गर्न पनि सक्नुहुनेछ। र म चाहिँ अब भोलिको नयाँ फटाफट न्युजमा उपस्थित हुन्छु भन्दै आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र जहाँनिर तपाईँले अन्याय अनि अत्याचार देख्नुहुन्छ त्यहाँनिर अवश्य आवाज उठाउनुहोस्। धन्यवाद।